Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
कुन चाहिँ फिल्ममा चाहिँ अझ मैले राम्रो गरेको छु, म आफूलाई पनि सेटिस्फाई हुने खालको क्यारेक्टर गरेको छु भन्ने फिल हुन्छ
त्यो भयो भने त सकिहाल्यो दाइ।
है?
त्यो तिर्खा भन्ने कुरा त रहिरहनुपर्छ जस्तो लाग्छ कि।
रहिरहनु पर्छ होइन?
सपोज म कुनै सिनमा पर्फर्म गरिरहेको छु भने त्यो म एक्लैले गर्दा त्यो बेस्ट बन्दैन।
ओके है,
त्यहाँ एउटा स्पट बोयदेखि लिएर टेक्निसियनदेखि लिएर एडिटिङ स्पटदेखि लिएर सबै कुराहरूले त्यसलाई ब्युटिफाई गरिदिने हो दाइ।
एकदम। स्क्रिप्ट ल्याएर मेकरहरूको कोही रिलेटेडबाट दिनुहुन्छ होइन, रिलेटेडहरूले दिनुहुन्छ नि होइन? त्यो बेला तपाईँको आफ्नो क्यारेक्टर हेर्नुहुन्छ, प्रोडक्सन टिम हेर्नुहुन्छ, अथवा मेकरहरू जुन कसले लगानी गर्दै हुनुहुन्छ हेर्नुहुन्छ, अथवा आफ्नो को आर्टिस्टहरू को एक्टरहरू को को छ भनेर चाहिँ के कुरा प्रायोरिटी दिनुहुन्छ?
म फर्स्टमा त स्क्रिप्ट नै हेर्छु दाइ, स्टोरी के हो, कन्टेन्ट के हो।
ओके, आफ्नो क्यारेक्टर स्टोरी। ओके, प्रमोद अग्रहरी भिलेन भनेको अहिलेको जुन अहिलेको माहौल, अहिलेको सिनेरियोको एकदमै प्रमोद अग्रहरी अग्रपङ्क्तिमा, के यो पनि पर्यायवाची भिलेनै हो?
दाइ। भिलेनै त होइन दाइ, बट कस्तो छ भने अब आएको क्यारेक्टर त गर्नु पर्यो होइन।
गर्नु पर्यो, पर्यो, पर्यो।
मलाई थाहा छ मैले पाएको क्यारेक्टरलाई म छोड्नेवाला छैन।
छैन। स्क्रिनमा देखिने प्रमोद अग्रहरी र बाहिर रियल लाइफमा देखिने प्रमोद अग्रहरी भनेको आकाश र जमिनको फरक छ होइन?
एकदमै हो। बिचमा अलिकति कन्ट्रोभर्सी गीतहरू पनि आयो होइन, जुन सिनेमासित कहीँ पनि रिलेट छैन।
हो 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 हो। नियतवश प्रमोसनल सङ्ग बनाइएको थियो अथवा के थियो त त्यसो भए?
I think त्यो गल्ती भयो दाइ।
गल्ती भयो। एकातिर निखिल एकातिर प्रमोद, के होला भनेर क्युरियोसिटी थियो क्या होइन? कस्तो रह्यो त निखिलजीसँगको काम, आचार्यको काम?
दाइसित त मेरो तेस्रो फिल्म छैन दाइ,
तेस्रो फिल्ममा त अहिलेसम्म अझ कसैसँग अफेयरमा बसिएन, कसैले माया गर्छु मन पराउँछु भन्ने मान्छे आएन?
भिलेन भएर होला सायद दाइ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको ई टकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। मैले उहाँको काम हेर्दा, उहाँलाई चिन्दा, उहाँको बानी व्यवहार हेर्दा वास्तवमा चलचित्र क्षेत्रमा अझ कलाकारितामा अभिनय गर्नकै लागि जन्मिएको कलाकार जस्तो लाग्छ। किनभने उहाँले जे जति चलचित्र लगभग 35-36वटा चलचित्रमा काम गर्नुभयो, थिएटरमा काम गर्नुभयो र उहाँले काम गर्नुभएका प्रत्येक चलचित्रमा उहाँले आफ्नो अभिनयको एकदमै राम्रो छाप छोड्न सफल हुनुभएको छ। अब क्यारेक्टर हिसाबले उहाँलाई धेरै जसो भन्दा पनि धेरै नै होला भिलेनको रूपमा पाइन्छ र भिलेन पनि त्यस्तो भिलेन हामीले हिन्दी फिल्म हेर्दाखेरि, अमजद खान हेर्दाखेरि कतिपय कलाकार देख्दा चाहिँ त्यो भिलेन आउँदा डराउँछ, डर हुन्छ भन्ने थियो नि। हाम्रो नेपालको त्यस्तै हिरो जो अभिनयको कारणले गर्दा सबैमाझ परिचय र अभिनय एकदमै राम्रो भनेर तारिफ पाउने खलनायक मेरो साथमा हुनुहुन्छ। अब अर्को कुरा गर्नुपर्दा मलाई मजा लागेको कुरा डिसिप्लिन मेन्टेनमा सम्भवतः चलचित्र क्षेत्रमा नम्बर 1 नम्बर 2 नै पर्नुहुन्छ। म एउटा घटना सेयर गर्न चाहन्छु। हामी लगभग 15-20 दिन अगाडि हाम्रो एउटा कार्यक्रममा भेट भएको थियो। त्यो कार्यक्रम के थियो कसो थियो म अहिले भन्दिनँ, त्यो भन्न नमिल्ला होइन। अनि हामी दुई गफर तिनजना गफहरू बसिरहेको थियो। एकछिनपछि दाइ म त निस्किन्छु भने कार्यक्रम सुरु हुन आँटेको थियो। दाइ म निस्किन्छु भन्नु भने कहाँ कार्यक्रम सिद्धिएन, कहाँ जानुभएको भनेपछि दाइ मेरो यो रेस्ट टाइम, यो यस्तो खालको टाइम हो, म जुन टाइमको लागि मैले छुट्याएको थिएँ त्यो टाइम हो। उहाँ त्यहाँबाट हिँड्नुभयो। यति डिसिप्लिन, आफूले आफूलाई त्यसरी मेन्टेन गर्ने एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ। हेर्दाखेरि डरलाग्दो तर एकदमै मायालु, एकदमै प्यारो। मेरो साथ हुनुहुन्छ अत्यन्तै लोकप्रिय अनि चर्चित कलाकार प्रमोद अग्रहरी। प्रमोद, स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
thank you so much दाइ, thank you so much दाइ।
के छ हालखबर? नयाँ नौलो?
एकदम सब ठिक छ बस तयारी,
गजब लाग्छ मलाई प्रमोद अग्रहरीको काम, डिसिप्लिन, म त बबालै लाग्छ।
बस दाइहरूबाटै सिक्ने हो दाइ मैले त।
म त त्यति त गर्दिनँ, हामी त त्यति गर्दैनौँ।
एक्ज्याक्टली, त्यही भएर दाइहरूले नगरेको चिज मैले चाहिँ गर्ने कोसिस चाहिँ गर्छु।
खुसी लाग्छ क्या एउटा है। कस्तो राम्रो छ, एकदमै राम्रो गरिराख्नु भएको छ र दर्शकको मन जितिराख्नु भएको छ। र जति पनि कलाकारिताको हिसाबले काम गर्नुभयो, कतिपय कलाकारको चाहिँ कलाकारिताले मन छुने के, चाहे त्यो नेगेटिभ क्यारेक्टर हो चाहे पोजिटिभ क्यारेक्टर, त्यो कलाकारिताबाट मन छुवाउन सफल व्यक्ति एकजना प्रमोद अग्रहरी पनि हुनुहुन्छ।
Thank you so much दाइ।
एकदमै खुसी लाग्यो आज भेट्ने मौका पाइयो। अनि हिजोआजको व्यस्तता, अहिले त अब फिल्मतिरै बिजी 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 देखिन्छ, कहिले कहाँ सुट कहिले कहाँ सुट
यता अब प्रमोसन पनि भइ नै रहेको छ दाइ।
भइरहेको छ।
भदौ 5 गतेदेखि मास्टरनी छ, अनि त्यस पछाडि अर्को फिल्मको सुटिङ छ, सो त्यसको तयारीहरू ट्रेनिङहरूमै छु म अहिले दाइ।
मास्टरनी आयो, आहा आहा आहा। अब भदौ 5मा मास्टरनी, असोज 9मा आचार्य, एवं रीतले प्रमोदको फिल्ममा त रिलिज भइरहेको।
आचार्य यो वर्ष चाहिँ आउला दाइ 4-5 वटा फिल्महरू।
ओके, अब मैले चाहिँ नि प्रमोदजी, मैले तपाईँको फिल्म हेरेँ, मैले अघि पनि भनेँ कि कतिपय कुरा चाहिँ हामीले भन्दा मनदेखि भनेको कुरा मजा हुन्छ क्या हामीलाई भन्नु पनि होइन।
हजुर,
जुन फिल्म हेऱ्यो त्यही चाहिँ राम्रो छ क्या तपाईँको क्यारेक्टर क्या।
Thank you दाइ।
कुन चाहिँ फिल्ममा चाहिँ अझ मैले राम्रो गरेको छु, म आफूलाई पनि सेटिस्फाई हुने खालको क्यारेक्टर गरेको छु भन्ने फिल हुन्छ
त्यो भयो भने त सकिहाल्यो दाइ।
है?
त्यो तिर्खा भन्ने कुरा त रहिरहनुपर्छ जस्तो लाग्छ कि।
रहिरहनुपर्छ होइन, एउटा कलाकार भइसकेपछि त्यो तिर्खा भइराख्नुपर्छ
हो, किनभने त्यो क्यारेक्टरबाट आफूले गरेको काममा सन्तुष्ट भइयो भने त सायद अगाडि मेहनत नै गरिँदैन कि जस्तो लाग्दो रहेछ कि, त्यो डर लाग्छ मलाई चाहिँ।
है। है,
सो त्यही भएर त्यो अनसेटिस्फ्याक्सन चाहिँ भइराख्नुपर्छ कि, ताकि त्यो चिजले अर्को क्यारेक्टरलाई गर्नको लागि मोर एनर्जी दियोस् होइन, मोर तयारी गर्न पाऊँ म भन्ने लाग्दो रहेछ आफूलाई।
ओके, एकदम राम्रो लाग्छ होइन। अब यति भनिसकेपछि मैले फेरि पनि कुन चाहिँ क्यारेक्टरले सफल भयो भनेर सोध्नु मिल्दैन, तर मैले के चाहिँ सोध्नु मिल्छ भन्दाखेरि अहिलेसम्म गरिरहेको क्यारेक्टरमा होइन, कुन चाहिँमा चाहिँ मैले राम्रो गरेँ, दर्शकले पनि मन पराउनु भयो, म आफैले पनि मन पराएँ, म आफै पनि खुसी छु त्यो क्यारेक्टर गर्दा भन्ने फिल हुन्छ तपाईँलाई
हजुर दाइ, अब त्यसरी मैले यही नै भन्यो भने सायद त्यो अन्याय होला दाइ, कि यो क्यारेक्टर मात्र मैले राम्रो गरेँ या मलाई मन परेको क्यारेक्टर भन्ने बित्तिकै।
है?
किनभने दाइले अघि नै पनि भन्नुभयो 35-36वटा मैले सिनेमा गरेँ र जुन क्यारेक्टर मैले गरेको छु त्यो क्यारेक्टरहरू आफूलाई मन परेरै मैले गरेँ र त्यसका ती फिल्मका क्याप्टेन डिरेक्टरहरूले जसरी काम गराउनु भयो, उहाँहरूको जे भिजन थियो त्यो भिजनलाई मिट गर्ने कोसिस चाहिँ मैले गरेँ र सायद त्यही कुराहरूले गर्दा पनि दर्शकहरूले मलाई माया गर्नुहुन्छ।
है है।
मैले माया
अहिले जति पनि फिल्ममा तपाईँको क्यारेक्टर हामीले देख्छौँ नि होइन, त्यो डाइरेक्टरहरूको इन्फ्लुएन्स, डाइरेक्टरको सिकाएकोले त्यो खालको क्यारेक्टर आएको छ अथवा उहाँहरूले गाइड गर्नुहुन्छ वास्तवमा म मेरो अभिनेता मेरै छ नि भन्ने फिल हुन्छ यहाँलाई?
होइन, त्यो त टिमवर्क हो दाइ।
टिमवर्क है।
अनि म चाहिँ के बुझ्छु भने सपोज म कुनै सिनमा पर्फर्म गरिरहेको छु भने त्यो म एक्लैले गर्दा त्यो बेस्ट बन्दैन।
ओके, है,
त्यहाँ एउटा स्पट बोयदेखि लिएर टेक्निसियनदेखि लिएर एडिटिङ स्पटदेखि लिएर सबै कुराहरूले त्यसलाई ब्युटिफाई गरिदिने हो दाइ।
एकदम राम्रो कुरा
सो म एक्लैले एक्टिङ मात्रै गरेर पुग्दैन जस्तो लाग्छ।
पुग्दैन
त्यो सबै कुराहरूको सम्मिश्रण जब गजब भएर आउँछ त्यो चिज अझै खुलेर आउँछ, भनौँ न सुनमा सुगन्ध हुन्छ।
है। यी 35-36वटा फिल्महरूमध्ये कुनै एउटा त्यस्तो फिल्म पनि रह्यो तपाईँले काम एकदमै राम्रो गर्नुभयो, तपाईँको त्यो दिनुपर्ने कुरा दिनुभयो, तर टिमवर्कको कारणले गर्दा 100को ठाउँमा 90-80 मात्रै भयो कि टिमवर्कले गर्दा। आफ्नो काम 100% दिनुभयो, तर टिमवर्कमा जोइन गर्दाखेरि अलिअलि 10-20% डाउन भयो जस्तो त्यो छ है।
हजुर छ दाइ, छ। अनि त्यो सिनेमाहरूको म प्रायः नाम पनि लिन चाहिरहेको हुँदैन, किनभने मलाई याद छ त्यो सिनेमाहरू गर्दाखेरि पनि सेटमा पनि म मेरो गुरुलाई फोन गरेर रुन्थेँ क्या, म यस्तो खालको सिनेमा गरिरहेको छु, यो खालको टिमसित काम गर्दैछु कि म यही नै हो मेरो करियर।
ओके, है, ओके,
अनि उहाँहरूले सम्झाउनुहुन्थ्यो मलाई, प्रमोद हेर लाइफ हो, अनि जब काम गर्दै जान्छौ केही राम्रो काम गर्ने टिमहरू पनि आउँछन्, केही लो काम गर्ने मान्छेहरू पनि आउँछन्, सबैसित सिक्ने हो, सिकेर आफूलाई कसरी अगाडि लाने त्यो सिक चाहिँ गर्ने हो र यो तिम्रो सिक्ने टाइम हो भन्नुहुन्थ्यो।
ओके, ओके, एकदम एकदम।
र त्यो चिजले गर्दा म आफूलाई त्यसरी नै बुझाउँथेँ दाइ। अनि
तपाईँलाई त्यो फिल्महरू जसको फिल्म जुन फिल्म तपाईँले नाम लिन चाहनु भएन र त्यो फिल्ममा काम गरेर तपाईँले आफ्नो गुरुहरूलाई पनि सोध्नुभयो मेरो यस्तै हो त करियर भन्नुभयो होइन, त्यो फिल्ममा तपाईँले साइन गर्नुभन्दा अगाडि नै तपाईँलाई क्यारेक्टर थाहा थियो नि त, स्टोरी थाहा थियो नि होइन, त्यो चाहिँ तपाईँले रिलेसनको लागि काम गरिदिनु भयो अथवा मलाई पैसा आवश्यक थियो, अब अहिले पैसा पनि एभ्रिथिङ भइसक्यो, पैसा आवश्यक थियो, त्यो पैसाको लागि मैले काम गरेँ भनेर तपाईँलाई फिल भयो, अथवा क्वान्टिटी वाइज पनि त फिल्म त हुनु पऱ्यो नि, यो तिनवटा मध्ये कुन चाहिँ कारणले त्यो फिल्ममा काम गरियो?
एक्ज्याक्टली दाइ। होइन, म चाहिँ त्यो खास क्यारेक्टर इन्ट्रेस्टिङ लागेरै गरेँ दाइ, तर जसरी सेटमा गइयो र काम गर्ने जुन तरिका थियो, इन्भाइरोमेन्ट थियो, त्यो चिजहरूले चाहिँ मलाई पुगेन क्या दाइ।
ओके, तर ए आ पुगेन। तपाईँलाई जब स्क्रिप्ट ल्याएर मेकरहरूको कोही रिलेटेड पर्सन दिनुहुन्छ होइन, रिलेटेडहरूले दिनुहुन्छ नि होइन, त्यो बेला तपाईँको आफ्नो क्यारेक्टर हेर्नुहुन्छ, प्रोडक्सन टिम हेर्नुहुन्छ, अथवा मेकरहरू जुन कसले लगानी गर्दै हुनुहुन्छ हेर्नुहुन्छ, अथवा आफ्नो को आर्टिस्टहरू को एक्टरहरू को को छ भनेर चाहिँ के कुरा प्रायोरिटी दिनुहुन्छ?
म फर्स्टमा त स्क्रिप्ट नै हेर्छु दाइ, स्टोरी के हो, कन्टेन्ट के हो, कन्टेन्ट के हो, त्यस पछाडि मैले हेर्छु क्यारेक्टर बल्ल।
ओके, आफ्नो क्यारेक्टर स्टोरी। ओके,
पहिला ओभरअल स्क्रिप्ट, स्क्रिप्टको इमोसन के हो, त्यो सिनेमा हेरिसकेपछि नि मेरो दर्शक, मेरो समाजले पाउने के हो, त्यो सबै कुराहरूमा म क्लियर हुन्छु। त्यस पछाडि म आफ्नो क्यारेक्टरमा फोकस हुन्छु।
त्यस पछाडि त्यसमा बनाउनु पर्ने, त्यसमा लेख्नु पर्ने, त्यसलाई तोडमरोड के के गर्नुपर्छ, डिरेक्टरसित बसेर राइटरसित बसेर सल्लाह गरेर त्यसलाई बनाउन थाल्छु म दाइ।
ओके
त्यसपछि अहिलेको कन्टेम्पोरेरी टाइममा
ओके, क्यारेक्टरमा डुब्न कतिको गाह्रो हुन्छ?
मलाई डुब्न आउँदैन दाइ, मलाई बाँच्न चाहिँ आउँछ।
ओके,
म डुबेँ भने त सायद मलाई बाहिर निस्किन गाह्रो हुन्छ होला, गाह्रो छ दाइ।
बाँच्न चाहिँ कतिको गाह्रो हुन्छ? गाह्रो छ।
म त सिकिरहेको छु अझै, एज अ प्रमोद भन्ने हो भने म त बाँच्न सिक्दैछु दाइ, तर क्यारेक्टरमा बाँच्नु चाहिँ त्यति सजिलो छैन।
ओके,
र त्यही भएर पनि मैले भन्छु पनि दाइ, अभिनय सायद दुनियाँकै सबैभन्दा गाह्रो काम हो, फिल्म मेकिङ दुनियाँकै सबभन्दा गाह्रो काम हो दाइ।
गाह्रो काम है। तर त्यो गाह्रो कामलाई नि तपाईँले आफूले पाएको क्यारेक्टर इजिली गरिदिइराख्नु भएको हुन्छ कि, त्यो चाहिँ मलाई तपाईँको एकदमै गजबै लाग्छ क्या।
ए हो, एक्ज्याक्टली दाइ, हेर्दाखेरि इजी लाग्छ, तर त्यसको पछाडिको जुन मेरो मेहनत हुन्छ, तयारी हुन्छ, त्यो त मैले देखाउन पाएको हुँदैन कसैलाई पनि, न मैले कसैलाई सेयर गरेको हुन्छु।
एकदम
त्यसले गर्दाखेरि त्यो कुराहरू सहज लाग्दिन्छ सबैलाई, अँ राम्रो काम गरिदिएको छ, राम्रो गरेको छ यार भन्ने हुन्छ, तर त्यसको पछाडिको मेहनत मेरो फेरि त्यो गजबै हुन्छ दाइ।
है है।
हजुर,
मलाई प्रभु तपाईँको दुईवटा कुरा एकदमै मनपर्छ क्या। तपाईँको फिल्म मैले हलमा गएर पनि हेरेको छु, तपाईँको फिल्म मैले युट्युबमा पनि हेरेको छु, तपाईँको सिरियल मैले युट्युबमा पनि हेरेको छु, होइन? त्यो तपाईँको क्यारेक्टर, तपाईँको अभिनय हेर्दा हलमा हेरेको र युट्युबमा हेरेको खासै फरक पर्दैन कि। जुन हलमा जुन डेप्थ जसरी गर्नुहुन्छ नि त्यो पनि त्यही फिल हुन्छ कि। भनेपछि तपाईँ अभिनयको हिसाबले अब्बल हुनुहुन्छ, यसमा कुनै पनि शङ्का भएन, जति काम गर्नु।
thank you दाइ।
र अर्को भनेको तपाईँको डिसिप्लिन, मैले अघि अलिकति पनि भनेँ होइन, त्यो दिन मलाई थोरै भने, मैले त्यो ठाउँ मैले भनिनँ, नभनौँ होइन, गजब लाग्यो कि यस्ता कलाकार पनि नेपालमा रहेछ जो आफूले डिसिप्लिनको लागि आफूले टाइमिङ मिलाए अनुसार चाहिँ त्यो मेन्टेन गरि नै राख्दो रहेछ भन्ने तपाईँ एक्जाम्पल बन्नुभयो होइन।
हो दाइ, किनभने
त्यो दिन मलाई अचम्म लागेको थियो कि प्रमोद एकछिन बस्नु न दाइ, मेरो यो अब सेड्युल यो छ, म त्यो अनुसार मैले गर्नुपर्छ, जुरुक उठेर हिँड्नुभयो भने त्यो जतिको डिसिप्लिन, त्यो जतिको मेन्टेन तपाईँको त्योसँग छ होइन।
हजुर दाइ,
अब तपाईँ आफूले चाहिँ प्रायोरिटी दिँदाखेरि चाहिँ नि होइन, त्यो अभिनय, स्क्रिन प्ले, स्क्रिनमा जाँदाखेरिको जुन ज्यान दिने काम, त्यो चाहिँ इम्पोर्टेन्ट लाग्छ अथवा त्यो तपाईँको पहिचान हो जस्तो लाग्छ, अथवा discipline, you are the number one डिसिप्लिनको हिसाबले कुन चाहिँ चाहिँ आफूलाई एकदम स्ट्रङ लाग्छ
त्यो डिसिप्लिनले गर्दा नै मलाई मेहनत गर्न सिकाउने हो दाइ यता।
है?
यदि म डिसिप्लिनमा रहेन भने म यता काम गर्नु सक्दैन, म राम्ररी सुत्नु सक्दैन, म राम्ररी खानु सक्दैन, म काम गर्नु सक्दैन, पर्फर्म गर्नु सक्दैन। केही न केही चिजले मेरो सबकन्सियस माइन्डमा खेलिरहेको हुन्छ।
सही कुरा हो। ओके
सो त्यसले गर्दाखेरि म टाइममा सुत्नुपर्छ, म टाइममा खानुपर्छ, हेल्दी खाना खानुपर्छ होइन, र म सेटमा गएपछि बुम हुने हो।
है, अभिनयले डिसिप्लिन मेन्टेन गराइराखेको छ र त्यही डिसिप्लिन मेन्टेन गराएर अभिनयमा डेप्थ आएको छ होइन त?
एक्ज्याक्टली दाइ, त्यही नै हो दाइ।
ओके, यो नेगेटिभ क्यारेक्टर, अब प्रमोद अग्रहरी भन्ने बित्तिकै पर्यायवाची चाहिँ के हो भन्दा नेगेटिभ क्यारेक्टर। सायद मैले पोजिटिभ क्यारेक्टर नहेरेको हो अथवा गर्दै गर्नु भएको छैन, भगवान् जाने, मैले तपाईँको पोजिटिभ क्यारेक्टर त्यस्तै हेरेको छैन होइन।
हजुर दाइ,
यो पर्यायवाची हो प्रमोद अग्रहरी भिलेन, भिलेन भनेको अहिलेको जुन अहिलेको माहौल, अहिलेको सिनेरियोको एकदमै प्रमोद अग्रहरी अग्रपङ्क्तिमा, के यो पनि पर्यायवाची भिलेनै हो?
हजुर दाइ, भिलेनै त होइन दाइ, बट कस्तो छ भने अब आएको क्यारेक्टर त गर्नु पर्यो होइन।
गर्नु पर्यो, पर्यो पर्यो,
मलाई थाहा छ मैले पाएको क्यारेक्टरलाई म छोड्नेवाला छैन होइन।
छैन
अनि जो मेकरहरू मसित आउनुहुन्छ उहाँहरूले एउटा विश्वास लिएर आएको हुनुहुन्छ होइन, प्रमोदलाई यो क्यारेक्टर दियो भने उसले उडाउला या उसले दामी गरिदिन्छ है भन्ने विश्वास हुन्छ।
गर्ला,
सो उहाँको विश्वासलाई म डगमगाउन दिन्न, पहिलो कुरा म त्यो झर्नै दिँदैन उहाँहरूलाई।
सही कुरा, एकदम
अनि मेरो इच्छा पनि छ प्रोटागोनिस्ट क्यारेक्टरहरू गर्ने होइन, सायद आउला यो वर्ष, सायद आउनु पनि सक्छ होला, एक दुईवटा फिल्महरू नै रिलिजै हुन्छ होला।
गर्ने। अफर आएको छ? आउँदैन होला, आउँछ, अहिलेसम्म आएको छ? ए ओके, रिले भनेपछि यहाँले पोजिटिभ क्यारेक्टर पनि आउनुभएको छ, के होला त?
हजुर दाइ, क्यारेक्टर वाइज त I think मैले भने दाइ म छोड्दैन त्यो, किनभने म एज अ पर्सनली त्यो भिलेनको मसित भी पनि छैन कि, मेरो आफ्नो लाइफ मेरो डेली उसमा त्यो छँदै छैन होइन।
राम्रै होला, छोड्दैन। आहा आहा,
अनि त्यो चाहिँ मैले खोजेरै गर्ने हो जे पनि आफ्नै समाजमा।
है, त्यही त प्रमोद, मैले क्रस गरिहालेँ र तपाईँलाई जुन स्क्रिनमा देखिन्छ नि, स्क्रिनमा देखिने प्रमोद अग्रहरी र बाहिर रियल लाइफमा देखिने प्रमोद अग्रहरी भनेको आकाश र जमिनको फरक छ होइन।
एकदमै दाइ, हो
यतिसम्म सोच्न सकिन्छ, त्यो स्क्रिनमा देखिरहेको मान्छे बाहिर देख्यो भने यो मान्छे त्यही स्क्रिनमा देखिने प्रमोद अग्रहरी हो भन्ने मान्छे पनि भेटिएला।
एकदमै भेट्छु म
बाहिर स्क्रिनमा चाहिँ नदेखिरहेको बाहिर पर्सनली भेटे मान्छे यो मान्छे त्यतिसम्म एक्टिङ गर्छ भन्ने पनि होला होइन।
होला। एक्ज्याक्टली दाइ,
कसरी ब्यालेन्स हुन्छ क्या?
एक्ज्याक्टली यही मजा हो क्या दाइ। मलाई चाहिँ कस्तो लाग्छ भने I don't know होइन, सबै एक्टरको आफ्नो सोचहरू हुन्छ, तर मेरो सोच चाहिँ कस्तो हो भने रियल प्रमोद त प्रमोद अग्रहरी हो नि त त्यो त होइन, तर स्क्रिनमा देखिने प्रमोद अग्रहरी त प्रमोद होइन नि त, त्यो त अर्कै मान्छे हो नि, अर्कै क्यारेक्टर हो।
ओके, एकदम होइन, त्यो क्यारेक्टर
सो मलाई अडियन्सहरू, मेरो दर्शकहरू, मेरो फ्यानहरूले जुन बाहिर प्रमोदलाई भेट्नुहुन्छ उहाँहरूले प्रमोदलाई नै भेट्नुहोस् भन्ने म चाहन्छु दाइ। भेट हुन्छ भने प्रमोदसित, रियल प्रमोदसित भेटोस् कि न कि त्यो हलमा पर्दामा
चाहिँ भेट्नुहोस्। जब तपाईँ पर्दामा जानुहुन्छ त्यो क्यारेक्टर प्रमोदलाई भेट्नुहोस्
त्यो प्रमोदलाई उहाँ चाहिँ नदेख्नुहोस् उहाँहरूले भन्ने म चाहन्छु दाइ।
है।
अनि सायद त्यही चिजहरूलाई म डिफ्रेन्सिएट गरेर हिँडिरहेको हुन्छु आफूलाई।
दुईटामा एउटा ल, एउटा स्क्रिनमा देखिने प्रमोद अग्रहरी र एउटा रियल लाइफको प्रमोद अग्रहरी, मैले यो प्रमोद अग्रहरीलाई सोधेँ, दुईटामा एउटा रोज्नु पर्यो भने कुन चाहिँ रोज्नुहुन्छ तपाईँ?
प्रोफेसनको हिसाबले हेर्ने हो भने त अब म त्यो चाहिहाल्यो, चाहि नै हाल्यो होइन।
आइहाल्यो। आहा आहा आहा, अहिले प्रोफेसनल बिर्सिदेऊ न, एउटा रियल लाइफको एउटा मैले सर्वसाधारण एउटा प्रमोद अग्रहरीलाई सोद्धाखेरि त्यो चाहिँ रोज्नुहुन्न, त्यो तपाईँको पेसा हो,
म यो प्रमोदलाई रोज्छु दाइ, त्यो रोज्दैन, त्यो मेरो पेसा हो। अनि मैले त्यो नेगेटिभ क्यारेक्टर गरिरहँदा पनि मेरो एउटै उद्देश्य के हुन्छ भने त्यो पात्रबाट मैले के निर्वाह गर्न खोजिरहेको हुन्छु या के भन्न खोजेको हो भने यस्तो खालको पात्रहरू हाम्रो समाजमा हुनु हुँदैन है, छ भने बी अवेयर
छ, हुनु हुँदैन। रिप्रेजेन्ट गरेर त्यो क्यारेक्टर चाहिँ राम्रो होइन समाजमा भन्ने म्यासेज दिनु खोज्नु है,
भन्न खोजे हो दाइ। मैले हरेक नेगेटिभ पात्रहरूबाट, खल पात्रहरूबाट मैले भन्न खोजेको त्यति मात्रै हो दाइ।
सही कुरा, त्यति मात्र होइन। प्रमोद, अब कतिपय कस्तो हुन्छ भने सँगै काम गर्दाका कलाकारको मैले कुरा गर्न चाहेँ, कतिपय पुराना चलेकै कलाकार हुनुहुन्छ, कतिपय नामले चलेको कामले नचलेका कलाकार हुनुहुन्छ, कतिपय कामले पनि चलेको नामले पनि चलेको कलाकार हुनुहुन्छ, कतिपय नयाँ कलाकारहरू हुनुहुन्छ। अनि उहाँहरूसँग काम गर्दा चाहिँ कतै मेरो कारणले गर्दा ती कलाकारहरू कतिपय पब्लिकले चिनिसकेको कलाकार, कतिपय नयाँ कलाकार उहाँहरू स्याडोमा पो पर्ने हो कामको हिसाबले भन्ने त्यो डर चाहिँ तपाईँलाई लाग्छ लाग्दैन?
मलाई मतलबै हुँदैन दाइ, मलाई मतलब छैन। म फ्रेममा आइसके पछाडि मलाई डिरेक्टरले, मेरो सिनेमाटोग्राफरले मलाई दिएको मार्क मेरो फ्रेममा मैले जे गर्नुपर्ने छ, डिरेक्टरको त्यो सिनसितको उद्देश्य मलाई एनी how पुरा गर्नु छ। अगाडिको मान्छेले कसरी गर्छ के गर्छ मलाई थाहा छैन दाइ। कन्सल्ट हुन्छ, सल्लाह हुन्छ, सबै कुराहरू त्यो उद्देश्य कसरी पुरा गर्ने त्यो मेरो लागि इम्पोर्टेन्ट हुन्छ दाइ।
ओके, इम्पोर्टेन्ट हो। ओके,
म भाइरल हुन्छु या डाउन हुन्छु, म स्याडोमा पर्छु, मेरो अगाडि
तपाईँ त स्याडोमा पर्नु त तपाईँको कारणले गर्दा कतै उनीहरू पो स्याडोमा परिरहेको छ भने फेरि सोच हुँदैन।
त्यतातिर मेरो सोच हुँदैन दाइ। किनभने मैले के सोच्छु भने एउटा सिनेमा जब गरिन्छ या एउटा जब टिमको कुरा आउँछ नि दाइ, एउटा स्पट बोयदेखि लिएर ड्रेस डिजाइनरदेखि लिएर सबैले 100% नै दिनुपर्छ एउटा राम्रो सिनेमा बन्नुको लागि।
सही कुरा,
सो त्यसमा तपाईँ चुक्नुहुन्छ, त्यो तपाईँ चुक्ने हो, म होइन। सो मलाई चाहिँ त्यहाँ चुक्ने मान्छे नै चाहिएन के, मतलब पनि छैन दाइ।
सही कुरा, चाहिएन, मतलब पनि छैन फेरि। आफ्नो क्यारेक्टरमा मलाई मतलब छ, अरूसँग छैन, तपाईँसँग आउनुहुन्छ भने तपाईँको अनुसारले गर्नु पर्यो।
किनभने मेरो उद्देश्य के हो भने मलाई त्यो सिनेमा जुन छ, त्यो स्क्रिप्ट छ, त्यो फिल्मको कथा जे हो त्यो पुरा हुनु पर्यो के, कुनै पनि तरिकाले।
सही कुरा, एकदम राम्रो कुरा। अब हाम्रो कन्टेक्स्टमा के छ भन्दाखेरि नि हामीले राम्रो कलाकार त्यसरी हामीले दर्शकले हामीले चिन्ने भन्दाखेरि पनि होइन, प्रमोद अग्रहरी आफैमा राम्रो कलाकार, तर दर्शकले प्रमोदलाई चिन्ने भनेको भिलेन भनेर चिन्छ।
हजुर दाइ,
मानव अनमोल केसी राम्रो कलाकार होला, अनमोल केसीलाई चिन्दा हिरो भनेर चिनिन्छ।
हजुर दाइ।
हामीले राम्रो कलाकार भनेर चिन्ने भन्दा नि भिलेन हो कि हिरो हो कि क्यारेक्टर आर्टिस्ट हो कि कमेडियन हो कि भनेर चिन्छौँ होइन। अब प्रमोद अग्रहरीलाई चिन्दाखेरि भिलेन भन्छ। जब बाहिर मासमा भिलेन प्रमोद अग्रहरी भनेर चिन्ला, परिवारले भिलेनको बाउ, भिलेनको आमा, भिलेनको भन्दाखेरि त्यति बेला चाहिँ कस्तो फिल हुन्छ? परिवारले चाहिँ के भन्नुहुन्छ?
फ्यामिलीबाट त के होइन, जे सबैले माया गर्नुहुन्छ, सबैले एप्रिसिएट गर्नुहुन्छ, सिनेमा आयो भने सबैले हेर्नुहुन्छ। इभन हिजो अस्ति मात्रै म घर गएर आएँ होइन, उहाँहरूले चाहिँ भिलेन या यताउता चाहिँ भन्नुहुन्न होइन।
भन्नुहुन्न। अहिले हामी परिवार को को छौँ?
दाई भाउजूहरू, हजुर, मेरो 3जना दाई अनि 3जना भाउजू, बच्चाहरू उहाँहरूको।
आफू?
हजुर हजुर, म एक्लै कान्छु।
तपाईँ चाहिँ सिङ्गल। ओके, कान्छो होइन। दाईहरूलाई चाहिँ अब चिन्नेले त होइन भिलेनको दाई भनेर चिन्ला नि होइन।
अब यस्तो छ लोक,
मैले चिन्दा त राम्रो कलाकारको दाई भनेर चिन्नु होला, तर सर्वसाधारणले भन्दा जसले तपाईँको क्यारेक्टरलाई स्क्रिनमा हेर्नुहुन्छ उहाँले त भिलेनै देख्नुहुन्छ नि त, के भन्नुहुन्छ उहाँले भिलेनको दाई भन्दा
हजुर हजुर, दाईहरूले चाहिँ भिलेन भन्दा पनि एकदमै राम्रो एक्टर हो भन्ने खालको कुराहरू गर्नुहुन्छ।
भनेर चिन्नुहुन्छ। एकदम
इभन अब कहिलेकाहीँ अफिसहरू पनि जाँदाखेरि पनि उहाँहरूले पनि त्यसरी नै सम्मान गर्नुहुन्छ, उहाँ त हाम्रो गहना हो है भनेर दाईहरूसित त्यसरी कुरा गर्नुहुन्छ उहाँहरूले।
एकदम। अब म मास्टरनीको कुरा गर्छु। सबभन्दा पहिला आएको मास्टरनी रिलिज हुँदैछ, यहाँहरू प्रमोसन पनि हिँडिराख्नु भएको छ होइन।
हजुर दाई,
कस्तो बनेको छ मास्टरनी? मास्टरनी आइसकेको छ।
टिजर पनि आइसकेको छ होइन, अनि टिजरले पनि भनिरहेको छ यो मर्डर मिस्ट्री स्टोरी हो भनेर।
ओके, आहा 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 आहा,
अनि मलाई लाग्छ एउटा इन्ट्रेस्टिङ सिनेमा चाहिँ बनेको छ दाइ होइन।
ओके,
हामीले फिल्म पुरा हेर्न चाहिँ पाएको छैनौँ डबिङदेखि लिएर सबै कुराहरूमा, अनि आफूले काम गरेको हिसाबले एउटा राम्रो सिनेमा चाहिँ मास्टरनी बनेको छ दाइ।
पाएको छैन, बनेको छ।
अनि मलाई अलिकति जोड्न पनि मन लाग्यो के भने बिचमा अलिकति कन्ट्रोभर्सी गीतहरू पनि आयो होइन, जुन सिनेमासित कहीँ पनि रिलेट छैन र सिनेमा एकदमै साफ सुथरा एकदमै क्लिन छ।
हो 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 हो, चिन्छ
एउटा भनौँ न गलत वर्ड पनि युज गरिएको छैन सिनेमामा, मास्टर्नी वर्डमा।
छैन। ओके
त्यो भनौँ न एउटा मास्टर्नीको त्यो गरिमा, त्यो इज्जतलाई हामीले जोगाएरै काम गरेको छौँ दाइ।
ओके,
कहीँबाट पनि औँला उठ्ने ठाउँ चाहिँ छैन।
छैन।
तर दुःखको कुरा के हो भने प्रमोसनल सङ जसरी बन्यो होइन, त्यसको लागि म आफै पनि टिमको तर्फबाट माफी माग्छु होइन, जुन नहुनुपर्ने गल्ती भयो भनौँ न,
त्यो नियतवश प्रमोसनल सङ बनाइएको थियो अथवा के थियो त? त्यसो भए गल्ती भएको है, चुकेको
I think त्यो गल्ती भयो दाइ, त्यो चुकेको हो दाइ। जुन कुरा हामी सबैजनाले माफी पनि मागेको छौँ होइन, त्यो माग्नु पनि पर्छ होइन, किनभने हरेक कुरा हामी समाजसित जोडेर काम गरिरहेको हुन्छौँ होइन, र यहाँ विद्यार्थीदेखि लिएर मास्टर गुरुको कुराहरू भइरहेको छ जहाँ भने त्यो इज्जत हामीले राख्नुपर्ने हुन्छ, त्यो गरिमालाई हामीले बिर्सिनु हुँदैन होइन, त्यसको भ्याल्युलाई बिर्सिनु हुँदैन र त्यो भ्याल्युलाई हामीले जहिले पनि यहाँ राखेरै मास्टर्नीमा काम गरेको छौँ दाइ।
मागिसकेको छ एकदम एकदम, हो हो, एकदम एकदम राम्रो कुरा, एकदम सही कुरा, एकदम गरेको होइन। प्रमोद, अब यो गीतको कारणले गर्दा कन्ट्रोभर्सी आयो, टिमले माफी माग्यो, लगभग त्यो सर्ट आउट भइसकेको छ। अब अहिले टिजर रिलिज भइसकेको छ होइन, टिजरको कारणले गर्दा त्यो पहिलाको कन्ट्रोभर्सीलाई धेरै हदसम्म बिर्साइदिइसकेको छ यो टिजरको सफलता, किनभने टिजर राम्रो बनेको छ होइन।
क्लिन हो, एक्ज्याक्टली
तर जे जति कन्ट्रोभर्सी भयो नि होइन, यता कता दिमागमा अलिअलि त अहिले पनि बाँकी छ नि त होइन, त्यसले भदौ 5लाई होइन असर गर्ला कि नगर्ला, फिल्मलाई चाहिँ असर गर्ला कि नगर्ला?
रहन्छ दाइ।
कि तपाईँले पनि भन्नुभएको छ, प्रियङ्काजीले पनि भन्नुभएको छ फिल्ममा केही पनि छैन होइन, र त्यो गीतलाई फिल्ममा हेर्न पनि पाइँदैन, राखिएको छैन होइन, त्यो प्रमोसनको लागि बनाइयो, असफल भइयो, सक्यो।
मलाई लाग्छ पाइँदैन दाइ, छैन दाइ, सक्यो।
तर यति हुँदा हुँदै मेरो यहाँलाई जिज्ञासा चाहिँ के भन्दाखेरि त्यो जुन दिन फिल्म रिलिज हुन्छ त्यो कन्ट्रोभर्सी, त्यो विवादको कारणले गर्दा फिल्मलाई प्रत्यक्ष असर गर्ला कि नगर्ला?
मलाई लाग्छ दाइ हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, हाम्रो फ्यानहरू जसले हामीलाई यति माया गरेर यहाँसम्म राख्नु भएको छ, उहाँहरूलाई एउटा विश्वास चाहिँ के हुन्छ भने उहाँहरूको इज्जत हामीले पनि राख्छौँ दाइ, त्यो हाम्रो रेस्पोन्सिबिलिटिज हो।
एकदम कस्तो कस्तो राम्रो, एकदम
एउटा कलाकारको जिम्मेवारी सिनेमा या एक्टिङ मात्र होइन कि राष्ट्रसम्मको जिम्मेवारी हुन्छ होइन। आफूले गरेको सिनेमाले के म्यासेज दिँदैछ आफ्नो जुनियर भाइहरूलाई, इभन विद्यार्थीदेखि लिएर मास्टरहरूलाई कसरी इज्जत गर्नुपर्ने हुन्छ त्यो चाहिँ सिक्छ, त्यो चाहिँ हामी कहिले डाउन हुनु पनि दिँदैनौँ होइन।
एकदम सही कुरा हो,
र मलाई लाग्छ हाम्रा दर्शकहरूले त्यो आशीर्वाद र त्यो माया दिनुहुन्छ जस्तो लाग्छ दाइ मलाई।
एकदम एकदम राम्रो होइन। तपाईँलाई त फिल्मको स्टोरी पनि थाहा छ, हामीले पनि अलिअलि स्टोरी त बुझ्यौँ टिजर हेरिसकेपछि। प्रियङ्का आयङ्का फिल्म्सको प्रियङ्काले बनाउनु भएको फिल्म, टिमवर्क राम्रो छ, टिमवर्क राम्रो, सबै समष्टिमा हेर्दा राम्रो छ। त्यो जरुरी थियो?
थिएन,
थिएन,
त्यही हो दाइ, हामी कहिलेकाहीँ जानी नजानी गल्ती गरिरहेको हुन्छौँ र जानी नजानी गरिएको गल्ती पनि गल्ती नै हो, तर त्यसलाई स्वीकार्नु र समयमै माफी माग्नु त्यो चाहिँ सबैभन्दा राम्रो कुरा हो जस्तो लाग्छ।
गल्ती गर्छौँ त्यति हो, सबभन्दा ठुलो कुरा होइन। मास्टरनीको कुरा गरौँ होइन, अब हामीले प्रमोद अग्रहरीलाई चाहिँ कुन रूपमा पाउँछौँ कि, मेरो जिज्ञासा चाहिँ त्यता चाहिँ के
मास्टरनीमा I think रमाइलो क्यारेक्टर छ दाइ। अब धेरै कुराहरू त नगरौँ, अब टिजरमा आइ नै किन अब टेलरहरू नै आइहाल्छ, टेलरहरूबाट पनि मलाई लाग्छ धेरै कुराहरू खुलिहाल्छ होइन।
नगरौँ, किनभने दर्शकलाई क्युरियोसिटी राख्नु पऱ्यो नि, दर्शकलाई किन हेर्न जाने हो नि।
तर त्यही हो दाइ, एज अहिलेसम्म गरिएको सिनेमामा जसरी मैले माया पाएको छु यसबाट पनि त्यो माया पाउँछु, यो चाहिँ थाहा छ।
अब मेरो क्युरियोसिटी के भन्दा दर्शकले, अथवा म पनि एउटा दर्शक हो नि त, मैले विगत त प्रमोद अग्रहरीलाई जुन रूपमा पाएर मैले यति एप्रिसिएट गरेर मलाई मन पऱ्यो भनिरहेको छु, त्यही खालको क्यारेक्टरमा पाउँछु अथवा अलिकति फरकमा छ भन्न मिल्छ भने,
पर्फर्मेन्स वाइज क्यारेक्टर वाइज त फरकै हो।
अथवा मैले तपाईँलाई चाहिँ पोजिटिभमा पाउँछु नेगेटिभमा पाउँछु मात्रै मेरो जिज्ञासा
त्यसको लागि त अब यस्तो हो दाइ, एक्ज्याक्टली यो कुरा गर्दाखेरि दर्शकले कसरी लिनुहुन्छ भन्नेमा गइदिन्छ त्यो चाहिँ, के साँच्चै नै यो मान्छे गलत हो या यो मान्छे सही नै हो त भन्ने प्रश्न चाहिँ उठ्छ तपाईँहरूको दिमागमा।
लिनुहुन्छ। ओके, उठ्छ। ओके ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज एकदमै दर्शकले मन पराउनु भएको कलाकार र मेरो पनि वान अफ my favourite कलाकार प्रमोद अग्रहरीसँग मैले कुराकानी गरिरहेको छु। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो।
ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ प्रमोद अग्रहरी। उहाँ नामै काफी छ, उहाँलाई यसो उसो धेरै भन्ने जरुरी छैन। मैले चाहिँ मास्टरनीको कुरा गरिरहेको थिएँ। स्ट्रङ पक्ष के हो मास्टरनीको?
मलाई लाग्छ टाइटल नै स्ट्रङ छ दाइ आफैमा पनि, मास्टरनी होइन, गुरु, गुरुआमा होइन, जहाँ भनौँ न सिकाइदेखि लिएर हुर्काइदेखि लिएर सबै कुराहरू स्कुललाई रिलेट गर्छ होइन, भविष्यलाई निर्धारण गर्ने कुराहरू हो दाइ।
आहा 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 ओके आहा
सो मलाई लाग्छ टाइटलमै त्यो पावर छ दाइ।
पावर छ होइन। मैले अलिकति सिमरनलाई जोड्न खोजेँ। अब सिमरन र प्रियङ्काको राम्रो हामीले टिजरमा देख्यौँ। सिमरन अहिले हलमा करोडौँ व्यापार गर्ने फिल्ममा आइरहेको होइन, के होला अब यो सिमरनलाई हेरिराख्ने दर्शकले मास्टरनीमा पनि सिमरनलाई हेर्दाखेरि कस्तो खालको अपेक्षा लिएर जाला?
फरक रूपमा देख्नुहुन्छ उहाँहरूले, फरक पर्फर्मेन्सको रूपमा देख्नुहुन्छ उसको।
देख्नुहुन्छ?
अनि ऊ आफैमा पनि एकदमै ब्युटिफुल एक्टर हो होइन, राम्रो काम गर्छ त्यो बच्चाले, मलाई आफै पनि मनपर्ने होइन।
एकदम एकदम एकदम।
I think यो चाहिँ दोस्रो या तेस्रो फिल्म होला हामीसँगै पनि, मास्टरनीमा पनि।
ए ओके,
ब्युटिफुल एक्ट्रेस दाइ, दर्शकहरू चाहिँ रमाइलो मान्नुहुन्छ उसको कामहरूलाई।
रमाइलो मान्छु।
हजुर
ओके, प्रमोद अग्रहरीको कारणले गर्दा दर्शकहरू हलमा आउने अवस्था के छ?
आउनुहुन्छ दाइ।
आउनुहुन्छ। ओके, तपाईँको अपेक्षा चाहिँ के छ त मास्टरनीबाट?
मलाई लाग्छ दाइ जे जतिले सिनेमा हेर्नुहुन्छ उहाँहरूले चाहिँ एउटा राम्रो सिनेमा चाहिँ बनेको रहेछ, गीतले हामीलाई भ्रमित चाहिँ गराएको रहेछ भन्ने चाहिँ उहाँहरूलाई हुन्छ।
ओके, गराएको रहेछ
सो अझ उहाँहरूले चाहिँ जो जतिले पनि सिनेमा हेर्नुहुन्छ मलाई लाग्छ उहाँहरूको सर्कलमा भएको सबैलाई हेर्न पठाउनुहुन्छ।
भनेपछि माउथ पब्लिसिटीको हिसाबले पनि राम्रो हुने अवस्था छ होइन मास्टरनीको?
हजुर दाइ,
मैले हेरेर मास्टरनी हेरेर निस्केपछि मैले अर्को दुईजनालाई मास्टरनी राम्रो छ हेर्न जानुहोस् भन्ने अवस्था आउँछ, तपाईँ ग्यारेन्टी?
प्यारेन्ट्सहरू त अझ हेर्नै पर्ने सिनेमा हो दाइ।
ओके,
हजुर
भने त एउटा कलाकारले यतिसम्म कन्फिडेन्स भएर बोलेपछि पक्कै पनि त्यो फिल्म राम्रो हुनुपर्छ होइन?
एक्ज्याक्टली दाइ,
किनभने तपाईँ जस्तो कलाकार यति कन्फिडेन्स भएर हेर्नुहोस्, अरूलाई पनि रेफर गर्ने खालको फिल्म छ भनेर भन्ने खालको चाहिँ थिएन होइन?
नत्र भन्नै आउँदैन दाइ।
अब अर्को फिल्म पनि रिलिज हुँदैछ, अर्को सुपरस्टारसँग तपाईँको फिल्म आउँदैछ आचार्य।
आचार्य
त्यो अचम्म, त्यो सुन्दाखेरि अचम्म, एकातिर निखिल एकातिर प्रमोद, के होला भन्ने मलाई क्युरियोसिटी थियो क्या होइन? कस्तो रह्यो त निखिलजीसँगको काम, आचार्यको काम?
दाइसित त मेरो तेस्रो फिल्म।
तेस्रो फिल्म हो तपाईँ, तेस्रो चौथो?
हजुर तेस्रो हो दाइ।
तेस्रो, तेस्रो। ओके,
योभन्दा अगाडि दाइसित संरक्षण, राधे काम गरियो।
संरक्षण गर्नुभयो। आहा आहा
दाइसित जहिले नि काम गर्दा सिकाइ रमाइलो हुन्छ मलाई एकदमै होइन।
आहा आहा,
दाइको कुराहरू सुन्न पनि एकदमै आनन्द लाग्छ, एक खालको कुराहरू सिक्न पाइन्छ दाइसित। सो मजा आयो आचार्यमा पनि जति दिन हामीले काम गऱ्यौँ, दाइकै गाउँमा गएर सुटिङ गरेको थियौँ हामीले।
सुट गरियो,
सो मजा आयो दाइ, जति पार्टमा काम गर्न पाएको छु मैले।
मजा आयो। आहा
अनि इभन दाइसित नाच्या पनि छु, नाचेको छु।
आहा, एउटा गीत नाच्नु भएको छ होइन?
सो त्यो पनि इन्जोय गर्नेवाला हुनुहुन्छ हाम्रो दर्शकहरूले।
ओके, आहा।
हजुर
अब मलाई अलिकति एक्सन स्टारको कुरा गरौँ, लोकप्रिय कलाकारको कुरा गरौँ। पछिल्लो समयमा महानायक राजेश दाई, उहाँको कमब्याक भयो होइन, त्यति सफल भएन आफ्नो ठाउँमा छ, तर पनि राजेश दाईले फिल्म इन्डस्ट्रीमा आउनु, फिल्ममा काम गर्नु, फ्लोरमा जानु, त्यो पनि एउटा राम्रो पक्ष हो होइन?
एकदमै।
विराज भट्ट आउनुभयो, विराज भट्टलाई पनि दर्शकले सकारात्मक रूपमा लिएर अहिले राम्रो गरिराख्नु भएको छ। लगायत सरोज खनाल, थुप्रै कलाकार आइराख्नु भएको छ र अब आउँदै हुनुहुन्छ फेरि निखिलजी। निखिलजी लगभग 5-7 वर्षपछि फिल्म आउँदैछ उहाँको, मेरो विचारमा होइन, अझ धेरै नै भयो होइन?
एक्ज्याक्टली बढी नै भयो होला सायद, कम छैन होला।
कस्तो प्रकारको अपेक्षा गर्न सकिन्छ निखिल उप्रेती र आचार्यबाट? किन तपाईँ पनि वान अफ the त्यो फिल्मको स्ट्रङ मेम्बर भएको नाताले मैले यहाँलाई सोधेँ, कस्तो प्रकारको अपेक्षा गर्न सक्छौँ हामी?
हजुर मलाई लाग्छ दाइ यो स्ट्रङ नै प्रेजेन्ट हुन्छ होला दाइको।
ओके
सिनेमाको जुन क्यानभासको कुरा गर्ने हो, मेकिङको कुरा गर्ने हो भने एकदमै ह्युज सिनेमा चाहिँ गर्नुभएको छ दाइले।
ओके,
अनि क्यारेक्टर वाइज दाइको फेरि एकदमै लोभ लाग्दो क्यारेक्टर छ होइन। त्यस्तो खालको क्यारेक्टर जहिले पनि बिङ एन एक्टर आफूलाई पनि लाग्छ कि यस्तो खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो नि त यार भन्ने खालको हुन्छ नि त।
है, ओके,
सो इन्ट्रेस्टिङ छ, मलाई लाग्छ दाइलाई यो रूपमा दर्शकहरूले एकदमै मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
इन्ट्रेस्टिङ छ। निखिल उप्रेतीको आचार्य आउँदाखेरि नि होइन, हामीले उहाँलाई फेरि न्यू इन्ट्री भन्दै फेरि इन्ट्री गराउनु पर्ने लाग्ने, अथवा कमब्याक भन्ने, अथवा रिइन्ट्री भन्ने, अथवा के भन्ने
अब ट्यागको कुरा गर्ने, टाइटलको कुरा गर्ने हो भने त्यो त अब जे भने नि भयो दाइ होइन।
भयो होइन?
मलाई फेरि कस्तो पनि लाग्छ कहिलेकाहीँ भने कुनै पनि क्यारेक्टरहरू गर्दाखेरि कहिलेकाहीँ हामीलाई 1-2 वर्ष 3 वर्ष पनि लाग्नु सक्छ कि। जस्तै मैले बिचमा एउटा सिनेमा गर्नुपर्ने थियो, म 4 वर्ष दाढी राखेँ कि त्यसको लागि, होइन। 14 महिना म तयारी गरेँ, तर लास्टमा के भयो भने मेरो बुवा बितेर म त्यो काम गर्नु पाएन।
एहे,
तर म त्यो 4 वर्ष म अरू कामै गर्दिनँ भनेपछि त अब मेरो लागि के भन्ने, त्यो कमब्याक भन्ने या कन्टिन्युटी गर्ने, होइन।
गरेन, कन्टिन्युटी भन्ने, कन्टिन्यू
सो कहिलेकाहीँ यस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, तयारी गर्नु पनि टाइम लागिरहेको हुन्छ, होइन। सिनेमा आफैमा गाह्रो विषय हुँदै हो, होइन दाइ, टाइम लाग्छ।
सही हो।
सो यसलाई चाहिँ कन्टिन्युटी नै भन्दा I think more interesting हुन्छ होला।
अब नयाँ स्टारको जगजगी छ अहिले, होइन? राम्रो काम गरिराख्नु भएको छ, पल आफ्नै हिसाबलाई स्टारडम दिइराख्नु भएको छ, राम्रो फिल्म दिइराख्नु भएको छ, प्रदीप आफै राम्रो काम गर्नु भएको छ, यता अनमोल भयो, त्यसपछि भनौँ हरेक ऊ छ नि पलजी, सबैजना राम्रो गरिराख्नु भएको छ।
हजुर दाइ,
एउटा पक्ष यता, होइन? अर्को पक्ष कुनै जमानाका सुपरस्टार विराज भट्ट आइराख्नु भएको छ अहिले, निखिल उप्रेती आइराख्नु भएको छ, राय समाल आइराख्नु भएको छ, रवि ढुङ्गाना आउने क्रम जारी छ, उहाँको नयाँ फिल्म फेरि उहाँले प्लानिङ गरिराख्नु भएको छ। अहिले उहाँको आमा चाहिँ स्वर्गीय हुनुभएको अलिकति ग्याप हुनुभएको, होइन? फेरि कमब्याक राम्रो गरिराख्नु भएको छ, होइन? यसलाई हामी कसरी लिने? यो नेपाली चलचित्र उद्योगको अहिले चाहिँ अब सुनौलो युग भनेर लिने, पुराना स्टारको आगमन, नयाँ स्टारले कन्टिन्यू फाँडिरहेको अवस्था, राम्रो गरिरहेको अवस्था, हामी यसलाई कसरी लिने? तपाईँ आफैमा एउटा राम्रो कलाकार भएको नाताले मैले यहाँलाई सोधेँ।
मलाई चाहिँ कस्तो लाग्छ भन्दा म प्रायः भनी पनि रहेको हुन्छु, नेपालमा जति पनि एक्टर एक्ट्रेसहरू हुनुहुन्छ नि सबैजना अब्बल हुनुहुन्छ दाइ, 101 हुनुहुन्छ, होइन।
ओके, है,
अनि सबैजनाले राम्रो काम गरिराख्नुपर्छ। अनि बक्स अफिसकै कुरा गर्नु भने नि कतिपय सिनेमाहरूले एकदमै राम्रो गरेको छ, होइन, इतिहास नै कायम गरेको छ, होइन।
राम्रो गरिरहेको छ,
तर त्यो भन्दैमा मिहिनेत गर्न चाहिँ चुक्नु भएन।
सही कुरा,
अबको टाइममा झन् बढी मिहिनेत गर्ने बेला भएको छ दाइ दर्शकको लागि।
मिहिनेत गर्नुपर्छ। कसको लागि? त्यो दर्शकको लागि, होइन त? ओके,
यदि यसलाई साँच्चै नै गोल्डन युग बनाउने हो भने सबैजनाले मरेर लाग्नुपर्ने हुन्छ दाइ। कन्टेन्टदेखि लिएर कामदेखि लिएर पर्फर्मेन्सको लेभलदेखि लिएर हरेक कुरामा अहिलेको कन्टेम्पोरेरी टाइमलाई लिएर हिँड्नुपर्ने हुन्छ दाइ। हिजोको पर्फर्म गर्ने तरिका र आजकोमा फरक भइसकेको छ दाइ।
सही कुरा,
हिजोको दर्शकको चोइस र आजको दर्शकको चोइसै फरक भइसकेको छ दाइ।
फरक भइसक्यो एकदम एकदम।
सो आजको चोइसलाई पक्रेर यदि हामी हिँड्यौँ भने मोर हामी मेहनत गर्नुपर्ने जरुरी छ।
ओके, अब यता एक्टरहरू, स्टारहरू पनि आइराख्नु भएको, एक्ट्रेसहरू पनि आइराख्नु भएको छ। झरनाजीले फेरि काम गर्न थाल्नुभयो, रेखाजीको फिल्म अब रिलिज हुने क्रममा छ, लगायत थुप्रै कलाकारहरू, होइन?
हजुर,
विपनाजी अहिले आइसक्नुभयो, होइन? अब खलनायकहरूको चाहिँ फेरि आगमन त्यति भइरहेको छैन। नेगेटिभ क्यारेक्टर गरेर जसले आफूलाई पहिचान बनाउनु, मुकुन्द थापा लगायतका कलाकारहरू, हामी थुप्रै राजेन्द्र खड्कीकै कुरा गर्छौँ, उहाँलाई हामी खलनायकको रूपमा, उहाँहरू चाहिँ किन आइराख्नु भएको छैन जस्तो लाग्छ प्रमोदजी?
अनि दाइहरूलाई थाहा छ नि त प्रमोद अग्रहरी छ भनेर।
रमाइलो। आवश्यक छ कि छैन ती स्टार खलनायकहरूको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा आज एक किसिमको खाली त ठाउँ खाली छ नि त, होइन? त्यहाँ त शून्यता त छ नि। हुन त तपाईँहरू जस्तो कलाकारले त्यसलाई कभर गरिराख्नु भएको छ, होइन?
हजुर दाइ,
एउटा रिप्रेजेन्ट राम्रो गरिराख्नु भएको छ, तर यति हुँदाहुँदै मेरो जिज्ञासा ती कलाकारहरू पनि फेरि आओस् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एक्ज्याक्टली दाइ, उहाँहरूसित पनि काम गर्न त रहर हो नि त हामीलाई, किन उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको सिकाइ बुझाइ हामीले पनि त पाउनु पऱ्यो नि त त्यो मौका त।
होइन? हो नि, हो नि,
एटलिस्ट एउटै फ्रेममा काम गर्न पाउँदाखेरि उहाँहरूले काम गर्ने तरिकाहरू, त्यो चिजहरू सिक्न पाउनु त हाम्रो लागि त त्यो त गोल्डन कुरा हो नि त दाइ, होइन र?
सही कुरा
तर मलाई लाग्छ मोरओभर स्टोरीहरू नै त्यसरी नआएको हो कि, कथाहरू त्यसरी नलेखिएको हुन् कि दाइ भन्ने जस्तो लाग्छ।
हो कि त्यो पनि स्टोरी पनि आउनु पर्यो, कन्टेन्ट पनि आउनु पर्यो, होइन?
कन्टेन्ट आउनु पऱ्यो जहाँ दाईहरूको डिमान्ड होस् अनि हामीहरूले काम गर्न पाऊँ दाईहरूसित, होइन।
होस्, एकदम मजाको। अब नयाँ स्टारसँग पनि काम गर्नुभयो तपाईँले, पुरानो स्टारसँग पनि काम गर्नुभयो, मैले सुपर स्टारको कुराहरू जोड्दैछु अहिलेका चलेका, कोसँग काम गर्दा चाहिँ मोर कम्फर्ट पनि भयो र इन्जोय पनि भयो जस्तो लाग्छ?
हजुर दाइ, म त सबैसित रमाउने हो दाइ, एकदमै बाँच्ने हो, सबैसित मजा लाग्छ मलाई, सिक्न मजा लाग्छ, होइन।
सबैसित
केही भाइ बहिनीहरूलाई केही नजानेकोलाई सिकाउनु मजा लाग्छ, जुन त्यही कुराहरू मैले सिकेको छु, आफूले सिकेको चिज मलाई सिकाउनु मन लाग्छ, भनिदिन मन लाग्छ, होइन।
सिकाउन मन लाग्छ।
अनि त्यही नै हो दाइ, यो गिभ एन्ड टेक नै हो, होइन।
ओके,
यो जति सिकायो आफैले सिक्ने हो, होइन, जति पढ्यो आफैले बुझ्ने हो, होइन। अनि त्यसले गर्दाखेरि मलाई त मजा लाग्छ।
ओके। आचार्यमा चाहिँ हामीले कुन रूपमा पाउँछौँ त्यो हेर्न मिल्छ, भन्न मिल्छ अलिअलि, अथवा त्यसलाई पनि सस्पेन्स राख्नु?
मलाई चाहिँ त्यसमा एउटै कुरा भन्नुपर्दाखेरि मराठी क्यारेक्टरमा देख्नुहुन्छ तपाईँहरूले, मुम्बई या मराठी क्यारेक्टर हुन्छ नि दाइ, छप्रीवाला।
ओके, मुम्बई भनेपछि अर्को धमाका, भनेपछि अर्को धमाका मचिँदैछ फेरि आचार्यबाट, होइन त?
अहिलेलाई चाहिँ त्यति भनौँ दाइ।
ओके, अब मैले दुईटा फिल्मको क्यारेक्टर वाइज रोजाउन मिल्छ कि मिल्दैन म भन्न सक्दिनँ, म रोजाउँछु, रोज्न मिल्दैन भने पनि नरोज्न सक्नुहुन्छ, होइन?
हजुर दाइ, हजुर दाइ।
अब यहाँको तुरुन्तै आउने फिल्म भनेको एउटा मास्टरीको क्यारेक्टर, होइन, अर्को आचार्यको क्यारेक्टर, दुईटा क्यारेक्टर वाइज मैले एउटा क्यारेक्टर चाहिँ रोज्नु पऱ्यो भने रोज्न मिल्छ?
किन्तु दुइटा क्यारेक्टर नै जमिन आसमान छ त।
फरकै छ होइन? है,
एकदमै। अब यसको लगाई खवाई नै फरक छ, त्यसको लगाई खवाई नै फरक छ,
फिल्म रिलिजको भएपछि नि होइन, प्रमोद अग्रहरीलाई क्यारेक्टर हिसाबले मास्टरनीको क्यारेक्टर चाहिँ वा प्रमोद अग्रहरी यसै ताली बजाउँछ कि आचार्यको क्यारेक्टर चाहिँ वा प्रमोद अग्रहरी ताली बजाउँला?
दुइटैमा रमाइलो हुन्छ त।
दुइटै।
दुइटै त्यो एउटा यस्तो कलरफुल होइन दाइ, आचार्यको क्यारेक्टर यस्तो कलरफुल क्यारेक्टर छ त्यो चाहिँ फेरि होइन।
यो डिप्लोमेटिक एन्सर त होइन नि। छ, ओके,
अनि जहाँ म मराठी ल्याङ्ग्वेज नै बोलिरहेको छु, उता मुम्बईया ल्याङ्ग्वेज बोलिरहेको छु होइन, न कि प्योर नेपाली मैले बोलिरहेको छैन। यहाँ चाहिँ मेरो माटो मेरो भाषाको कुरा गर्दैछु मैले होइन, राष्ट्रको कुराहरू भइरहेको छ यहाँ चाहिँ।
गर्दैछु, ओके,
सो त्यो एकदमै फरक छ, त्यो त्यसको माटो नै फरक छ, यसको माटो नै फरक छ दाइ।
यसको हुनै फरक छ, दुइटै बवाल छ, होइन?
हजुर दाइ,
अब तपाईँको कलाकारितालाई हाम्रो नेपाली फिल्मका मेकरले त राम्रो चिनिराख्नु भएको छ, तपाईँसँग धेरैले काम गर्न लालायित छ, काम गरिराख्नु भएको छ, त्यो तपाईँको सफलता हो। अब तपाईँलाई र तपाईँको क्यारेक्टरलाई, तपाईँको कलाकारितालाई नेपालले मात्रै चिनेन, अन्य देशले पनि तपाईँलाई चिनिसकेको छ। तपाईँले एउटा बङ्गाली फिल्म पनि काम गरिसक्नु भएको छ, होइन?
हजुर बङ्गलादेशमा गरेँ दाइ, हाङ्गोर 2मा दाइ रिलिज हुँदैछ।
यो ह्याङगोर भन्ने फिल्म अब रिलिज अक्टोबर 2 मा रिलिज हुँदैछ। कस्तो लाग्यो त? अब हामी नेपाली कलाकार, हाम्रो नेपाली पहिचान भएको कलाकार, होइन, नेपाली माटोमा हुर्किएको कलाकार बङ्गाली फिल्ममा गएर काम गर्नुभयो, त्यहाँ पनि एउटा पहिचान बनाउनु भयो, कस्तो लाग्यो तपाईँलाई काम गर्दा, कतिको कम्फर्ट भयो?
मजा आयो दाइ, मलाई त एकदमै मजा आयो।
ओके,
प्रडक्सन वाइज यताउता, अनि त्यहाँ बसेर काम गरिरहँदा दिमागमा एउटै कुरा हुन्थ्यो, विस यो चिजहरू हामी कहाँ पनि भइदिए हुन्थ्यो नि।
है
एक्टरलाई त्यति फ्री राखिदिने दाइ, फाल्तु कुराहरूमा सोच्नुलाई टाइमै छैन क्या, अनि त्यो माहौल पनि क्रिएट हुँदैन।
है,
आफ्नो काम बाहेक दायाँ बायाँ यताउता तपाईँलाई केही नै, न तपाईँलाई खानाको चिन्ता छ, न तपाईँलाई बस्न, न ड्रेस, न makeup, each and everything on time.
त्यो एउटा नौलो एक्सपिरियन्स भयो त्यसो भए।
सेटमा फेरि जादु, एकदमै। त्यो पनि समुद्रको बिचमा सुट गरेको दाइ होइन, त्यो मेरो लागि त त्यो अमेजिङ नै थियो दाइ।
त्यो फिल्म हामीले नेपालमा पनि रिलिज भएको हेर्न पाउँछौँ? नेपालमा चाहिँ पाउँदैन हामीले, भइरहेछ डबिङ गर, बङ्गाली ल्याङ्ग्वेज त हामीले नबुझ्लौँ।
कोसिस चाहिँ भइरहेछ दाइ, कुराहरू भइरहेको छ। हजुर दाइ, हिन्दीमा दाइ, हिन्दीमा आउने कुराहरू भइरहेछ र हजुर दाइ, उता चाहिँ बाङ्लामै रिलिज हुन्छ अनि नेपालमा चाहिँ हिन्दीमा ल्याउने कुराहरू चाहिँ भइरहेछ।
ए, त्यो चाहिँ हिन्दीमा आउँछ। ए, भनेपछि बङ्गाली र हिन्दीमा आउँछ आउँदाखेरि, बाङ्लामा आउँछ। ए ओके
दाइहरूले पनि हिन्दीमै लिएर आउन लिएर आऊँ भन्ने सजेस्ट गरिराख्नु भएको छ। डिस्ट्रिब्युसन टिमहरूदेखि लिएर अरू यहाँको सिनियर दाईहरूले उहाँहरूले चाहिँ हिन्दीमा रिलिज गरौँ यो फिल्मलाई भनिराख्नु भएको छ। सो त्यतातिर चाहिँ म लागि पनि रहेको छु दाइ।
ओके। नेपाली फिल्ममा त एउटा छुट्टै पहिचान बनाउनु भयो, दर्शकको मेकरको मनमा बस्न सफल हुनुभयो। यो बङ्गाली फिल्ममा, बङ्गलादेशको फिल्ममा पनि यसरी नै सफलता हासिल गर्नुहोला, त्यहाँको दर्शकको मनमा पनि बस्न सफल हुनुहोला। सफलताको शुभकामना Pramod.
Thank you so much दाइ।
okay, अब स्ट्रगलको कुरा गर्छु, कस्तो रह्यो स्ट्रगललाई सम्झिनु? अब आज एक किसिमको सफलता हासिल गरिराख्दा ती स्ट्रगलका दिनहरू, ती थिएटरमा घुमिहिँड्दाका दिनहरू सम्झिँदा कस्तो रह्यो प्रमोद?
मलाई चाहिँ त्यो चिजहरूलाई अहिले सम्झिँदा त्यो मलाई भोग्नु लेखिएको थियो दाइ, मेरो कर्ममा थियो होइन, भाग्यमा लेखेर आएको थियो, त्यसलाई इन्जोय गरेँ मैले।
ओके, स्ट्रगल फेज चाहिँ सुखद रह्यो कि दुःखद रह्यो प्रमोद?
त्यो अति नै दुःखद थियो दाइ।
ओके, भन्नु मिल्छ कतिसम्म दुःख गरियो?
कतिसम्म दुःख गरेँ भने मुम्बईमा आइसक्रिम बेच्थेँ रातिको 1 बजीसम्म,
ओके,
45-45 दिन पानी खाएर मात्र सुतेको छु
बाफ्रे,
होइन। तर त्यो कुरालाई चाहिँ म इन्जोय गरेँ दाइ होइन।
इन्जोय गरेँ, सही हो।
त्यो मेरो दुःख थियो, किन मैले रोजेको बाटो हो त्यो, मेरो खुसी थियो त्यहाँ होइन।
थियो हो, खुसी थियो। दुःख भए पनि तपाईँले खुसी सम्झेर र तपाईँको खुसी थियो, तपाईँले इन्जोय गर्नुभयो।
रातिको 1 बजे हातमा ढुङ्गा बोकेर हिँड्थेँ म, कुकुरहरूले लखडिरहेको हुन्थ्यो घरसम्म जानलाई।
ओके,
सो त्यो दिनहरू पनि थियो। तर मेरो ब्याकग्राउन्ड हेर्ने हो भने म त्यो खालको केटा पनि होइन, त्यो क्राइसिसमा जन्मेको हुर्केको केटै होइन म होइन।
होइन, ओके
दाईहरूले बुवाहरूले गजब तरिकाले हुर्काउनु भएको हो मलाई होइन। म आफूलाई एउटा भाग्यमानी छोरा सम्झिन्छु होइन।
ओके,
तर जे भोगेँ त्यसलाई दुःख भन्दा पनि एउटा राम्रो एक्टर बन्नको लागि त्यो जरुरी थियो जस्तो लाग्छ मलाई चाहिँ दाइ।
त्यो दुःख गरिराख्दा सम्झिराख्दा कहिलेकाहीँ अल्मलिने अवस्था आयो कि आएन, अथवा त्यो मन डगमगाउने अवस्था आयो कि आएन? म यस्तो थिएँ, कतै म गल्ती पाएँ कि मेरो रोजाइ पो गलत भइरहेको छ भनेर चाहेर नचाहेर त्यो खालको वितृष्णा चाहिँ मनमा आयो कि आएन?
आयो दाइ।
आयो है।
जब म काठमाडौँ फर्केँ, मलाई याद छ म गुड बाई काठमाडौँ गर्नको लागि आएको थिएँ यहाँ नवीन सुब्बा दाईको पहिलो सिनेमा।
ओके, नवीन
त्यति बेला मलाई केही दाईहरूले के भन्नुभयो भने यस्तो अनुहार भएको मान्छे हिरो बन्दैन, कलाकार हुँदैन, अनि हाम्रो देशमा कसैलाई श्राप दिनु छ भने तेरो छोरा हिरो बनोस् भन्नुहुन्थ्यो क्या।
भन्दैन। ओके, है है,
म रातभर रुन्थेँ दाई। म कालीगण्डकी राहुल दाईको थियो त्यहाँ, उहाँको स्टुडियोमा सुत्थेँ क्या दाइ म बिहान, त्यो भुइँमा त्यो पसिना गनाउँथ्यो।
आहा आहा, ओके,
म घरमा त्यसरी सुत्ने केटा होइन, तर मलाई थाहा छ यसले नै मलाई काहीँ न काहीँ पुर्याउने हो होइन।
पक्कै पनि
त्यो सायद त्यति बेला म घर हिँडिदिएको भए सकिन्थ्यो होला, म घरको बिजनेस सम्हालेर बस्थेँ होला, तर सायद त्यो हार मानिनँ मैले होइन।
सकिन्थ्यो होला, बस्थ्यो होला।
अनि उहाँहरूको कुरालाई मैले गलत प्रमाणित गरिदिएँ।
अब हामी यसरी बुझौँ न होइन, त्यो हार नमानेको कारणले आज तपाईँ जित्नु भएको छ।
हजुर दाइ, त्यो भोगाइले नै मलाई यहाँसम्म पुऱ्याएको हो र त्यही भोगाइले गर्दा सिनेमा कलाकारप्रतिको मेरो यो रेस्पेक्ट हो दाइ।
एकदमै राम्रो कुरो। अब मैले यति सबै कुरा गरिराख्दा गरिराख्दा मैले अघि कुरो फ्याट्टै कुरो सोधेँ, सिङ्गल हो भनेर सोधेँ, सिङ्गल हो।
हजुर दाइ,
यो कारण चाहिँ के हो? यो
कारण चाहिँ यस्तो थियो दाइ, कारण के थियो भने बुवा बित्नुभन्दा अगाडि जुन दिन बुवा चाहिँ बिमार हुनुभयो, मलाई याद छ त्यो नोभेम्बर 20 तारिक होइन।
अहिलेसम्म विवाह नगर्नुको कारण चाहिँ के हो? ओके,
अनि त्यो राति म बुवालाई हस्पिटल लिएर जाँदै थिएँ, अनि बुवासित कुरा गर्दै थिएँ, म बुटोल जाँदै थिएँ, ड्राइभ गर्दै थिएँ।
ओके,
अनि बुवाले बिचमा मलाई के भन्नुभयो भने ठुल्दालाई फुर्सद हुँदैन होइन, 3जना छोरीहरू छ, तिनीहरूको बिहा गराउने जिम्मा तेरो हो।
जिम्मेवारी,
म घरको कान्छो छोरो, 9जनामा 5जना मेरो दिदी, 3जना मेरो दाइ।
ओके,
अनि बुवाले त्यो भनिसके पछाडि मैले लास्ट इयर फेब्रुअरी 6 तारिकमा मेरो 3जना छोरीहरूको बिहा गरेर सकाएँ। 6 महिनामा मैले 3जना छोरीको बिहा गरेँ।
कस्तो राम्रो।
अब यो फेब्रुअरी 6मा
बुवाको जिम्मेवारी, बुवाले दिनुभएको जिम्मेवारी राम्रोसँगले पुरा गर्नुभयो।
हजुर दाइ,
बाफ्रे,
मलाई लाग्छ एउटा छोरीले आफ्नो बाबासित राख्ने एक्सपेक्टेसन त्यो सबै कुराहरू मैले पुरा गरिदिएँ दाइ।
कस्तो।
अनि सो अब चाहिँ पालो हो।
अब पालो। अब अहिले चाहिँ कसैसँग रिलेसनमा बसिएको छ कि छैन?
छैन दाइ, सिङ्गल छु दाइ।
के छ त प्लानिङ? अब हामीले भोज खान पाउने हो कि अब चाँडै नै हो कि अझै कुर्नुपर्ने हो कि?
डेफिनेटली दाइ, डेफिनेटली दाइ।
अहिलेसम्म अहिले कसैसँग अफेयरमा बसिएन?
छैन दाइ,
कसैले माया गर्छु मन पराउँछु भन्ने मान्छे आएन?
भिलेन भएर होला सायद दाइ।
स्क्रिनमा हेरेर डरले पनि होला।
अँ सायद अँ
यो त रमाइलोको लागि हो, यो रमाइलो कुरा थियो। तर पनि सिरियसली भन्नुपर्दा होइन, लाइफमा हुन्छ नि त होइन, एउटा कलाकारिताको हिसाबले पनि अब्बल कलाकार होइन, एउटा राम्रो छाप छोड्न सफल कलाकार आयो कि आएन?
छैन दाइ।
अहिलेसम्म आएन।
अँ
तपाईँको आफ्नो तर्फबाट त्यस्तो मान्छे कोही लाइफमा आए प्रमोदजी, तपाईँलाई चाहिँ उसलाई उहाँलाई देखेर उहाँको व्यवहार देखेर मन पराउँछु भन्ने अवस्थै आयो, त्यस्तो मान्छे आए?
होइन, यस्तो छ दाइ, अब मनपर्ने या अट्र्याक्ट हुनु त्यो त भइहाल्छ, तर मेरो प्रब्लम चाहिँ के छ, म कहिले पनि गएर भन्नु चाहिँ सक्दैन, म सक्दैन।
एउटा कुरा हो।
म क्यामेराको अगाडि मात्रै हो दाइ।
हो, बाहिर चाहिँ
क्यामेराको अगाडि जे भने म गरिदिन्छु दाइ, तर मेरो रियल लाइफमा एज अ प्रमोद अग्रहरी मेरो बसको छैन दाइ, म सक्दैन।
सक्छु छैन, के पो छ
कसैले आएर भनिदिनु भयो भने त्यो अलग कुरा हो, तर म चाहिँ सक्नेवाला छैन।
अलग भनेपछि भन्ने मान्छे नपाउनु त प्रमोद अग्रहरीकै दुर्भाग्य भयो त।
अँ दाइ, एक्ज्याक्टली दाइ,
कस्तो होस् त लाइफ पार्टनर, कस्तो होस् त?
यस्तो उस्तो भन्ने नै हुँदैन नि दाइ होइन। मलाई थाहा छ जो आउनुहुन्छ उहाँ बेस्ट नै हुन्छ।
आफ्नै क्षेत्रको होस् अथवा बाहिर?
त्यो त अब बाहिर भित्र या उहाँ भन्ने कुरै हुँदैन दाइ, मलाई लाग्छ होइन।
हुँदैन।
जोसित मन मिल्छ, जो राम्रो लाग्छ होइन, जो आउनुहुन्छ।
तर पनि मल मिल्दा अलिकति क्लु त हुन्छ होला नि त, जस्तो आफ्नै क्षेत्रकोसँग मल मिल्छ जस्तो लाग्छ, त्यो खालको आफ्नै क्षेत्रको भयो भने मेरो करियर पनि राम्रो हुन्छ, उहाँलाई पनि सपोर्ट हुन्छ भन्ने फिल हुन्छ, अथवा मेरो क्षेत्रभन्दा बाहिरको होस्, म आफ्नो हिसाबले प्रोफेसनल जान्छु, उहाँले आफ्नो हिसाबले करियर बनाउनुहुन्छ, एकअर्कालाई हामी सपोर्ट गर्छौँ भन्ने हिसाबले जान्छ,
एक्ज्याक्टली, जो आए पनि एकअर्कालाई सपोर्टै गर्ने हो दाइ, इन्डस्ट्रीको भए पनि बाहिरको भए पनि।
सपोर्ट हुन्छ।
हजुर दाइ।
जोस् चाँडै नै भोज खान पाइयोस्।
अँ दाइ,
तर सबभन्दा ठुलो कुरो भोज आफ्नो ठाउँमा छ, प्रमोद अग्रहरीको विवाह कहिले होला के होला त्यो आफ्नो ठाउँमा छ। सबभन्दा पहिला बुवाले जुन जिम्मेवारी तपाईँलाई दिनुभएको थियो त्यो जिम्मेवारी चाहिँ राम्रोसँगले कतै नडगमगाइकन पुरा गर्नुभयो, एकदमै खुसी लाग्यो र अझै पनि यस्तै यस्तै सफलता हासिल गर्नु होला, त्यो खुसी लाग्यो।
thank you so much दाइ, thank you दाइ।
अब कुरा धेरै भयो, अब हामी सेगमेन्टतर्फ जान्छौँ है त।
हजुर दाइ।
यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटो आएर ठाउँको नाम मान्छेको नाम हुन्छ, यहाँले गेस गर्नु होला है त।
ला,
ओके, पहिलो क्वेसन, अब यो फोटो हेर्दाखेरि कुनै एउटा सामान राख्ने चिज बन्छ,
सामान राख्ने चिज,
राख्ने चिज, त्यो दुईटालाई जोड्नु भयो भने त्यो पहिलो के हो दोस्रो के हो त्यो मिलाउनु हो भने तपाईँले घरमा प्रयोग गरिरहने सामान, तपाईँले बाहिर जाँदाखेरि बोकेर हिँड्ने सामान भन्छ त्यो सुटकेस।
सुटकेस,
एकदम सही जवाब। मैले अलिक धेरै नै घुमाएँ क्या। सेकेन्ड क्वेसन यहाँको लागि, ठाउँको नाम?
गैँडाकोट,
गैँडाकोट, एकदम सही जवाफ। अर्को क्वेसन यहाँको लागि, एउटा फिमेल नेम, महिलाको नाम?
सूर्यकुमारी,
सूर्यकुमारी, एकदम सही जवाफ। अर्को क्वेसन, थर भन्छ?
कार्की।
कार्की, एकदम, प्रियङ्का कार्की। ओके, अब यो कुनै एउटा जिल्लाको नाम भन्छ,
जिल्ला भन्छ,
जिल्ला भन्छ, जिल्लाको नाम?
सुनसरी।
सुनसरी, एकदम सही जवाफ। यो सेगमेन्ट सकियो, पाँचवटामा पाँचैवटा क्वेसनको सही जवाफ। ओके, अन्तिम सेगमेन्ट छ मसँग। अब यहाँ केही फोटोहरू छ, यहाँलाई म क्लु दिन्छु, फस्दैन, तपाईँ जस्तो कलाकार फस्ने सम्भावना म त जिरो देख्छु।
हाला, अब चाहिँ फस्ने भयो।
यसो फुर्काइदियो कि उहाँ अब अभिनेत्री हुनुहुन्छ, अहिलेको अभिनय हिसाबले पनि राम्रो अभिनेत्री, उहाँले नेसनल अवार्ड पनि पाउनु भइसक्यो होइन। अहिले उहाँको फिल्मले करोडौँ व्यापार गर्छ, उहाँको धेरै फिल्मले करोड क्रस गरेको छ व्यापारिक हिसाबले।
स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का, स्योर?
अहिलेको टाइममा या यो वर्षको कुरा गर्ने हो भने मलाई लाग्छ स्वस्तिमा खड्काजी नै हो।
ओके, म अर्को क्लु राखौँ।
हजुर।
उहाँको जोडी कोसँग जम्छ भन्दा पनि उहाँको फिल्मी करियर चाहिँ प्रदीप खड्काको अपोजिटबाट उहाँ आउनुभएको हो। उहाँको फर्स्ट फिल्मको उहाँको जोडी चाहिँ प्रदीप खड्का हुनुहुन्थ्यो।
फर्स्ट फिल्मको प्रदीपको फर्स्ट फिल्म
प्रदीपको फर्स्ट फिल्म होइन, प्रदीपको कुनै फिल्म, तर उहाँको फर्स्ट फिल्म थियो
जसिता।
जसिता। स्योर? कन्फ्युज भयो भने हेर्न पाइयो,
फर्स्ट फिल्म जसिता गुरुङ, जसिता नै हो जस्तो लाग्छ दाइ मलाई।
जसिता होइन।
हजुर।
लास्ट एउटा क्लु दिएँ है त। उहाँको त्यो फिल्मको गीत करोडौँ भ्युज भयो, एकदमै धेरै भ्युज भएको गीतहरूमा पर्छ त्यो गीत।
कुटुमा कुटु एकदमै हिट भएको गीत हो। स्वस्तिमा खड्का नै हो दाइ।
हो, हेर्नुहोस् त,
ए
मिरिना मगर, मिरिना मगरको हो उहाँको रोज भन्ने फिल्म, प्रदीप
मेरो नाम अस्ति भर्खर अवार्ड उहाँले पाउनुभयो। रोज, सरी, म त्यो फिल्म चाहिँ हेर्नु पाएन
रोजीबाट रोज भनेको फिल्म उहाँको फर्स्ट फिल्म थियो।
किनभने त्यो बेला मेरो कथा काठमाडौँको प्रमोसनमा थिएँ, म हेर्नु पाएको थिएन दाइ।
हो हो, एकदम। अब अर्को क्वेसन मैले यहाँको लागि राखेँ। उहाँ अहिलेको चलेको एक्टर, म्युजिक भिडियोमा पनि धेरै म्युजिक भिडियो खेल्नु भएको छ, दर्शकले अत्यन्तै मन पराउनु भएको कलाकार हुनुहुन्छ।
पल्सा।
पल्सा, स्योर?
हजुर दाइ,
अथवा
पल्सा बाहेक म्युजिक भिडियो,
होइन पल्सा पनि हुन सक्नुहुन्छ, अथवा अरू कोही भन्ने हो भने भन्ने अप्सन मात्रै
पल्सा बाहेक धेरै म्युजिक भिडियो गर्ने त म त अरू त कोही देखिरहेको छैन दाइ, पल्सा नै देखेको छु।
भने पल्सा। ओके, स्योर होइन त?
हजुर दाइ, हो।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब अर्को,
पल चाहिँ मेरो सेकेन्ड नम्बरको छोरीको बिहेमा पनि आएको थियो घरमा।
ए ओके, घरमै आएको पल एकदमै my dear मान्छे है, एकदम फेभरेट, राम्रो हो सबैलाई।
हजुर, परासी, एकदम एकदम दाइ। हजुर, त्यति बेला हामी सँगै रामायण पनि गरेको थियौँ।
ए रामायणमा यहाँले काम गर्दाखेरिको।
हजुर दाइ, हजुर दाइ।
ओके, अब अर्को क्वेसन, उहाँ अहिलेको एकदमै चलेको गायिका हुनुहुन्छ, हिट गायिका। उहाँको करियर चाहिँ भनौँ न नेपाल आइडलबाट भयो। उहाँले पहिला पनि गाउनु नभएको होइन, गाउनु भएको, तर हामीले चिन्दाखेरि बढी मात्रामा नेपाल आइडलबाट चिने उहाँ सायद इन्दिरा जोशी।
इन्दिरा जोशी।
अहिलेको पुस्ता, उन्दिराजी अब अलिक पुरानो पुस्ता हुनुभयो।
ए ओके, अहिलेकोमा
एकदमै बाठी गायिका,
त्यसो भए त म सरी नै भन्छु दाइ।
सरी भनिहाल्नु पर्दैन, अर्को क्लु दिन्छु नि म, होइन?
हजुर दाइ।
खेलप्रेमी गायिका, खेलप्रेमी गायिका अस्ति वर्ल्ड कपमा एकदमै रचना के
ए एक्ज्याक्टली, रचनाजी। रिमाल।
रिमाल, स्योर।
हजुर दाइ।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
या
अब अर्को क्वेसन यहाँको लागि, उहाँ एकदमै राम्रो अभिनेत्री, प्रोड्युसर, उहाँको करियर कलाकारिताको हिसाबले सिरियलबाट जस्तो लाग्छ मलाई। म्युजिक भिडियो थुप्रो काम गर्नुभएको छ,
ओके, सिरियलबाट प्रोड्युसर
प्रोड्युसर पनि हुनुभयो, फिल्ममा राम्रो कलाकार, म्युजिक भिडियो थुप्रै म्युजिक भिडियो काम गर्नुभयो। तर दर्शकले उहाँलाई धेरै चिनेको चाहिँ सिरियलबाट हो कि जस्तो मलाई लाग्छ।
सरिता लामिछाने
सरिता लामिछाने, स्योर
दिदी नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
दिदी नै हुनुपर्छ। उहाँ पनि हुन सक्नुहुन्छ, अरू पनि भन्न सक्नुहुन्छ। अब चलेको अभिनेत्री हुनुहुन्छ उहाँ फोटोमा
प्रोड्युसर डिरेक्टर हुनुहुन्न उहाँ,
हुनुहुन्न। अहिलेसम्म हामीले चिन्दा डिरेक्टरको रूपमा भन्दा प्रोड्युसरबाट चिन्यौँ होइन, चिन्दैछौँ, चिन्यौँ, कलाकारको रूपमा त धेरै चिन्यौँ हामीले।
सरिता दिदी नै हो जस्तो लाग्छ।
सरिता दिदी स्योर हो।
हजुर हजुर दाइ।
अहिले फेरि हेत्तेरी भन्न पाइँदैन है त।
अरू त ठ्याक्कै मलाई आएन दाइ।
हेर्नुहोस् त,
ए सरी, मार्छ यसले।
चिन्नु भएन प्रियङ्का।
हजुर दाइ।
ओके, अब अन्तिम क्वेसन यहाँको लागि रहेको छ। उहाँको पहिचान गायककै हो, हामीले चिन्दा उहाँलाई गायकको रूपमा चिन्यौँ, तर अहिले उहाँले त्यो पहिचानभन्दा एउटा ठुलो पहिचान बनाइसक्नु भएको छ। अहिले उहाँ नेसनल फिगर हुनुहुन्छ।
National figure, national figure as केमा दाइ, के कस्तो हो?
होइन, अब अहिले तपाईँलाई नै एउटा क्वेसन सोधेँ, तपाईँको दिमागमा अहिले चाहिँ ठ्याक्कै नेपालको अहिले सेन्ट्रल क्लिक भएको मान्छे को जस्तो लाग्छ?
बालेन शाह
बालेन शाह।
हाम्रो पिएमज्यू,
अब के भन्नुहुन्छ?
मलाई मनपर्ने मान्छे
त्यो भयो। अब उहाँ नेसनल फिगर हुन्छ ल भन्नुहोस् अब।
बालेन शाह।
बालेन शाह स्योर होइन त?
हजुर दाइ, स्योर दाइ।
हेर्नुहोस् त, एकदम सही।
हे
मैले घुमाउँदा घुमाउँदै म आफै चिप्लेँ। ओके प्रमोद, एकदमै रमाइलो कुराकानी भयो।
thank you दाइ,
आजको समयको लागि त आभारी छु। आगामी दिनको लागि सफलताको शुभकामना।
thank you so much मेरो दाइ।
दर्शक, आजको कार्यक्रममा तपाईँले मन पराउनु भएका र अभिनय गर्नकै लागि जन्मिएका कलाकार प्रमोद अग्रहरीसँग हामीले कुराकानी गऱ्यौँ। प्रमोदजी अहिले व्यस्त हुनुहुन्छ र एउटा अभिनयको छुट्टै छाप छोड्न सफल हुनुभएका थोरै कलाकारमध्ये भाग्यमानी कलाकार प्रमोदजी पनि हुनुहुन्छ र उहाँको फिल्महरू मास्टरनी आइरहेको छ, आचार्य आइरहेको छ, लगायत थुप्रै फिल्महरू आइरहेको छ। हेरेर साथ दिनुहोला, मास्टरनीलाई हेरेर साथ दिनुहोला, आचार्यलाई हेरेर साथ दिनुहोला, थुप्रै फिल्महरू आइरहेको छ। बब दाई र तपाईँको माया, आशीर्वाद, साथ सधैँ प्रमोदजीलाई रहिरहेको छ र रहिरहोस् भन्ने आग्रह गर्दै म राजश्रेष्ठ प्रमोदजीलाई सफलताको शुभकामना दिँदै म बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।